पानी पर्दाखेरि डल्लो त पानीले भिज्छ, फुट्छ, अनि त्यसलाई टपरीले चाहिँ माथिबाट गएर ढकनी लगाइदिने काम गर्थ्यो अरे। टपरीले चाहिँ फेरि हावा लाग्दाखेरि फेरि टपरी तल हुन्थ्यो, डल्लो आएर माथिबाट त्यसलाई दबाउँथ्यो अरे। अनि हावाबाट टपरीलाई भाग्नबाट बचाउने डल्लाले काम गर्थ्यो र पानीबाट डल्लालाई फुट्नबाट टपरीले काम गर्थ्यो अरे। एक दिन तिनी दुईवटा साथीबिच, डल्लो र टपरीबिच झगडा परेछ। झगडा केमा पर्यो भनेपछि मेरो भूमिका बढी, मैले बढी काम गर्छु भन्ने विषयमा झगडा परेछ। झगडा परिसकेपछि तिनीहरूले अब उसले दुइटैले म ठुलो म ठुलो भन्छ, अब को ठुलो त? अब त्यसपछि उनीहरूले अब एकले अर्कालाई सहयोग नगर्ने, पानी परेको बेला टपरीले डल्लालाई नओताउने, हावा लागेको बेला टपरीलाई डल्लाले नदबाउने भन्ने सहमति गरेछन्। सहमति गर्दाखेरि पछि एक दिन अब ती दुइटैले अब एकले अर्कालाई सहयोग नगर्ने कुरा भइसक्यो, निश्चित भइसक्यो। पछि चाहिँ के भएछ भने उनले एक दिन ठुलो पानी पर्यो, पहिला हावा चल्यो, हावा चल्दाखेरि हावा चल्यो, हावा चलेपछि त्यो हावाले अब टपरीलाई उडाउन उडाउन लाग्छ, उडाउन लाग्छ। त्यसपछि डल्लोले त्यो तमासा हेरिरहेछ, मुसो मुसो हाँसिरहेछ, उसको दुर्दशा हेरिरहेछ, उसलाई मनमै रमाएको छ, खाइस मलाई त्यसले खुबै गरेको थियो, मै ठुलो भन्थेँ, तँलाई उडाउन लाग्यो भनेर खुबै डल्लाले त्यसलाई निहालिरहेछ। पछि हावा लाग्यो, सुइँ उडायो, त्यो टपरीको अन्त्य भयो, अन्त्येष्टि भयो, कता गयो अब त्यो छैन। त्यसपछि हावासँगै पछि पानी आयो, पानी आइसकेपछि डल्लो पनि भिज्यो र दुइटैको समापन भयो। यो कथाले के सन्देश दिन्छ भने हामीले घमण्ड गर्नुहुन्न, घमण्ड गरेपछि आफै अन्त्येष्टि हुने रहेछ। त्यसैले घमण्डले मान्छे फुल्छ, फैल्न सक्दैन, घमण्ड गर्नु हुँदैन भन्ने सन्देश दिँदो रहेछ भन्दै मेरो सानो जस्तो हुन्छ बालबालिका लक्षित कथा यही टुङ्ग्याउँछु। हवस्, नमस्कार।
धन्यवाद।